हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, अबदेखि तपाईहरुले एनसेलको सिम प्रयोग गर्नको लागि तपाईहरुले सब्स्क्रिप्सन लिनुपर्ने भएको छ। तपाईहरुले चाहिँ मासिक रूपमा पैसा तिर्नुपर्ने हुन्छ। यदि तपाईहरुले चाहिँ पैसा तिर्नु हुँदैन भने तपाईहरुले चाहिँ एनसेलको सिम चाहिँ प्रयोग गर्न सक्नुहुँदैन। आजको भिडियोमा यसै सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला है त। साथीहरू, अहिलेको अवस्थामा चाहिँ टेलिकम कम्पनीहरूलाई चाहिँ घाटा भइरहेको छ र यसै क्रममा चाहिँ एनसेलले एउटा नयाँ अपडेट लिएको थियो, जुन चाहिँ रिचार्जको भ्यालिडिटी सम्बन्धी। पहिले साथीहरू तपाईहरुले चाहिँ एनसेलको सिममा मात्र 50 रुपियाँको रिचार्ज गर्नुभयो भने तपाईहरुले त्यसलाई चाहिँ 6 महिनासम्म चाहिँ रिचार्ज नगरेर पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। तपाईहरुले चाहिँ इन्कमिङ कललाई चाहिँ प्रयोग गर्न सक्नुहुन्थ्यो। तपाईहरुले कसैलाई फोन नगरिकन तपाईहरुले इन्कमिङ कल मात्रैको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। मात्र तपाईहरुले 50 रुपियाँको रिचार्ज गर्नुभयो भने 6 महिनासम्म प्रयोग गर्न सक्नुहुन्थ्यो भने एनसेलले त्यसलाई चाहिँ परिवर्तन गरेर 50 रुपियाँको रिचार्ज गर्दा जम्मा 7 दिनको भ्यालिडिटी राखिदियो र यसै गरी भ्यालिडिटीलाई एकदमै कम गर्यो र त्यो गरेर पनि नभइकन अहिले चाहिँ एनसेलले चाहिँ सब्स्क्रिप्सन सिस्टम लिएको छ, जुन चाहिँ तपाईहरुले अब एनसेलको सिम प्रयोग गर्नुहुन्छ भने तपाईहरुले मासिक रूपमा तपाईहरुले चाहिँ पैसा बुझाउनु पर्ने भएको छ। यदि तपाईहरुले चाहिँ मासिक रूपमा पैसा नबुझाएसम्म तपाईहरुले चाहिँ एनसेलको सिमबाट तपाईहरुले भोइस प्याक, डाटा प्याक अथवा तपाईहरुले चाहिँ कुनै पनि कुराहरू चाहिँ एनसेलमा गर्न सक्नुहुँदैन। तपाईहरुले एनसेलको सिमलाई चाहिँ प्रयोग गर्न सक्नुहुँदैन भनेर चाहिँ एनसेलले यो अपडेट चाहिँ लिनेवाला छ। लागू चाहिँ गरेको छैन साथीहरू। अब यो अपडेट चाहिँ एनसेलले लिने भएको छ, जुन चाहिँ तपाईहरुले अब एनसेलको सिम प्रयोग गर्दा मासिक रूपमा पैसा बुझाउनु पर्ने भएको छ। जस्तै कि तपाईहरुले अहिलेसम्म एनसेलमा थोरै थोरै 50 रुपियाँको 100 रुपियाँको रिचार्ज गरेर पनि तपाईहरुले चाहिँ प्रयोग गरिरहनु भएको थियो भने अब भने एनसेलको सिम प्रयोग गर्नको लागि तपाईहरुले चाहिँ मासिक रूपमा पैसा बुझाउनु पर्ने भएको छ। यदि तपाईहरु चाहिँ मासिक रूपमा पैसा बुझाउन सक्नु भएन भने तपाईहरुको सिम चाहिँ सिधै नचल्ने, बलक हुने भएको छ। एनसेलले साथीहरू निरन्तर आफ्नो अपडेटहरू लिइरहेको छ, रिचार्जको अपडेट लिएको छ र यसै क्रममा फेरि अब सब्स्क्रिप्सन सिस्टम लिनेवाला छ। अब एनसेलको युजरहरू चाहिँ अब एकदमै घट्ने क्रममा देख्दैछु र एनसेलले चाहिँ रिचार्जको भ्यालिडिटी घटाउन बित्तिकै धेरै व्यक्तिहरूको सिम चाहिँ धमाधम बलक भइरहेको छ र धेरै व्यक्तिहरू चाहिँ नयाँ एनसेलको सिम चाहिँ खरिद गरिरहेको पनि मैले देखिरहेको छु। एनसेलको सिम धमाधम बलक भइरहेको छ। त्यसैले गर्दा अब एनसेलका ग्राहकहरूले एनसेलको सिम बलक हुँदा बित्तिकै फेरि अर्को सिम लिएको पनि मैले देखिरहेको छु। अब एनसेलको भ्यालिडिटी घटाएसँगै फेरि एनसेलले सब्स्क्रिप्सन अपडेट लिएको छ र यो चाहिँ लिनेवाला छ, लिएको छैन साथीहरू। लागू गर्यो भने र कस्तो खालको र कसरी गर्छ र के के सेवा सुविधा हुन्छ र कति पैसामा चाहिँ तपाईहरुले सब्स्क्रिप्सन लिन सक्नुहुन्छ, ल्याइसक्यो भने म तपाईहरुलाई चाहिँ अपडेट दिनेछु। र आजको भिडियोमा चाहिँ यही अपडेट थियो साथीहरू। अब चाहिँ एनसेलको सिम प्रयोग गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ सब्स्क्रिप्सन लिनुपर्ने भएको छ, मासिक रूपमा पैसा बुझाउनु पर्ने भएको छ। जस्तै कि तपाईहरुले चाहिँ इन्टरनेट प्रयोग गर्दाखेरि मासिक रूपमा पैसा बुझाउनुहुन्छ, त्यसै गरी नै तपाईहरुले चाहिँ पैसा बुझाउनु पर्ने भएको छ। यही अपडेट थियो साथीहरू। आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।